पर्दा पछाडिका कथाहरूको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको 2 दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमाझ अलिकति पछाडि रहेर काम गर्ने अथवा जो अनाथ हुनुहुन्छ, जो असहाय हुनुहुन्छ, उहाँहरूको भगवान बनेर, उहाँहरूको आमा बनेर, उहाँहरूको संरक्षक बनेर चाहिँ अलिकति पछाडि रहेर काम गरिराख्नु भएकी समाजसेवी लगायत उहाँ चाहिँ धेरै काममा एकदमै धेरै एक्टिभ हुनुहुन्छ। उहाँ केही समय अगाडि सञ्चार क्षेत्रमा पनि हुनुहुन्थ्यो। विगत 11-12 वर्षदेखि निरन्तर रूपमा त्यही अनाथ असहाय बालबच्चाहरूको लागि चाहिँ काम गर्दै आउनुभएकी सरु सुवेदी तुलसालय आश्रमकी सञ्चालिका पनि हुनुहुन्छ। आज हामी उहाँसँग अलिकति विगतका कथाहरू चाहिँ तपाईँ दर्शकमाझ प्रस्तुत गर्न चाहन्छौँ, किनभने त्यति धेरै बच्चाहरूलाई चाहिँ संरक्षण गरेर राख्दै गर्दाखेरि कति धेरै अभावहरू भयो होला, कति धेरै सङ्घर्षहरू भयो होला, र पनि सडकका बालबच्चाहरू भोको नहुन्, प्यासो नबसुन् अथवा उहाँहरू चाहिँ घरबारविहीन नहोस् भनेर चाहिँ आमाले निरन्तर रूपमा काम गरिराख्नु भएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ भन्दै आज म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सरोजी नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले कार्यक्रमको सुरुवातमै भने कति धेरै अभावहरू छन् होला तुलसालय आश्रममा, र पनि पछाडि बसेर तपाईँले सधैँभरि कार्य गरिराख्नु भएको छ तिनै सडकका बच्चाहरूको लागि। कति धेरै गाह्रो हुन्छ, त्यत्रोजना बच्चाहरू छन्।
गाह्रो मान्दा गाह्रो हुँदो रहेछ। गाह्रो र समस्या भनेको त हरेक मोमेन्टमा छ, हरेक क्षणमा छ होइन। तर गाह्रो नमानी गरेका छौँ।
हजुर
हरेक समस्याका बावजुद पनि हामी हाँसेका छौँ। हरेक समस्यालाई हामीले आफ्नो सम्झेका छौँ।
हजुर
आफ्नो सम्झेपछि सबै थोक प्यारो हुँदो रहेछ। कठिनाइ, गाह्रो अनि यो असहज त हामीलाई भन्दा पनि धेरै ती बच्चाहरू हिजो सडकमा हुँदा, ती वृद्ध बाआमाहरू सडकमा अलपत्र परिरहँदा अनि मानसिक रोगले ग्रस्त भएर छटपटाइरहँदा उहाँहरूलाई हुन्छ।
ओके
हामीलाई त अभाव चाहिँ हो, अप्ठ्यारो समस्या त छँदैछ, त्योभन्दा नि अभाव चाहिँ हो। ठिक छौँ।
ओके। जस्तो अरू धेरै संस्थाहरू छन् जो सामाजिक रूपमा काम गरिराख्नु भएको हुन्छ, उहाँहरू चाहिँ एकदमै धेरै मिडियाबाजी गर्नुहुन्छ होइन, हामीलाई यति डोनेसन देऊ न अथवा त्यस्तो भनेर चाहिँ आइराख्नुहुन्छ। तर तुलसालय आश्रम मात्रै सायद नेपालमा त्यस्तो आश्रम होला जसले चाहिँ आफ्नै घरलाई आश्रम बनाउनु भएको छ कि। म कतिपटक गएको छु तपाईँको आश्रममा होइन, तपाईँ बस्ने घर, अब त्यो घर भाडामा दिनुभएको भए कति धेरै पैसाहरू आउँथ्यो होला, तर पुरै घरलाई चाहिँ तपाईँले आश्रम बनाउनु भएको छ कि, त्यो कसरी सम्भव भयो?
हजुर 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 हजुर। हामी पनि एउटा कुनै घरमा आश्रित त छौँ नि होइन। यो संसारमा जो कोही पनि आश्रित भएर जन्मिएको त हो। अनि घरलाई आश्रम बनाएको एउटा हो। विभिन्न मिडियामा यहाँकै च्यानलहरूमा पनि मैले बोल्दै आएको छु। धेरै बोल्दा पनि रमाइलो नहोला होइन। घरलाई आश्रम त मैले बनाएकै छु। हामी पनि त्यसैमा आश्रित छौँ, तिनै छोराछोरी तिनै बाआमाहरूसँग, जो एउटा हाम्रो जोइन्ट फ्यामिली जस्तो भएर वृद्ध बाआमा हुनुहुन्छ हामीसँग, वृद्ध 90 वर्षकी आमा हुनुहुन्छ, भर्खरै जन्मिएको शिशु जो 19 दिनको नानी अहिले 28 महिनाकी भएकी छ होइन। जन्मेको 5 मिनटमा आमाको मृत्यु भएको जुन नानी ऊ अहिले 28 महिना भएकी छ, स्कुल जान थाली, मेरो ड्रेस कहाँ छ आमा भन्न थाली। त्यस्तै अर्को 25 महिनाको त्यस्तै सानो बाबु छ। 25 महिनाको शिशुदेखि 90 वर्षकी आमासम्म, हजुरआमासम्म, हजुरबासम्म, अनि शरीरमा रोग भएको, मस्तिष्कमा रोग भएकादेखि एउटा बढ्दै गरेको युवा होइन, अनि वयस्क एउटा मान्छे जो मानसिक रोगले ग्रस्त भएको, बिचमा बिचको अवस्थामा नेपाल सरकारको अथवा एउटा डक्टर जस्तो मान्छे जो रोगले ग्रस्त भएको, एउटा नर्स जस्तो रोगले ग्रस्त भएका, यी सबै एकै ठाउँमा हुँदा चाहिँ एउटा जोइन्ट फ्यामिली जस्तो महसुस गर्छु र घरलाई आश्रम बनाउनु भन्दा पनि हामी पनि उहाँहरूसँगै रमाएका छौँ चाहिँ भन्छु। पक्कै पनि हो, मैले मेरो आफ्नो सानो घर जुन विदेशमा बसेर मैले दुःख गरेर अरूले पसिना बगाए भन्छन्, मैले त रगत पनि बगाएको छु। यो कुइनाको टुप्पोबाट रगत तप तप चुहिँदाखेरि अर्काको घर पुसेर, घर पुस्दा नङ्गाको साइडबाट केमिकल र पानी सहितको यो रगत यहाँ पुस्दाखेरि म जुन घरमा काम गर्न गएको छु त्यो घरकी आमाले कति साह्रो दुःख गर्छस् नि सारा, सरु भन्न नजानेर सारा भन्नुहुन्थ्यो उहाँले, सारा भनेर यहाँ हात मेरा कुइना पुछेका दिनहरू भन्छन्।
रगत होइन?
त्यसरी दुःख गरेर कमाएको घरमा आज यति धेरै मान्छे राख्न पाउँदा, यी बालबालिकाको संरक्षण गर्न पाउँदा, यी बा आमाको संरक्षण गर्न पाउँदा वास्तवमा म आफू एउटा भाग्यमानी छोरी हुँ, एउटी छोराछोरीका लागि भाग्यमानी आमा हुँ र वृद्ध बा आमाको सहारा बन्न सकेकी एउटी भाग्यमानी छोरी हुँ जस्तो लाग्छ। अभावमा पनि हामी खुसी छौँ। एउटा घरलाई अहिले आश्रम बनाउँदै गर्दा योभन्दा पहिले उहाँहरूको व्यवस्थापन गर्दा एउटा जग्गा पनि मैले बेचिसकेको छु र अहिले हेटौँडामा भएको एउटा अर्को जग्गा पनि मैले भर्खरै सहकारीमा राखेर केही रकम सङ्कलन पनि गरेको छु। त्यो चाहिँ मैले अभावमै बच्चाको एडमिसन गर्नुपर्ने हुन्छ, कसैले एडमिसन गर्न भनेर दिएको रकम हामीले भात खुवाउनु परेको छ, बच्चाहरूलाई भोकै राख्न हुँदैन होइन।
ओहो
संरक्षण गर्ने बहानामा कुनै बच्चालाई जाउली मात्रै खुवाएर राख्नुपर्ने अवस्था अथवा भोकै राख्नुपर्ने अवस्था अथवा चिउरा ढड्याएर खुवाउनु पर्ने अवस्था आयो भने मजा हुँदैन।
हो हो।
र त्यो चाहिँ संरक्षण भन्दा पनि देखावटीपना बढी हुन्छ कि जस्तो लागेर तिनीहरूको व्यवस्थापनलाई चाहिँ अलि मजाले गर्न पाए हुन्थ्यो, अलि खुलेर गर्न पाए हुन्थ्यो, भोको पेटलाई भोकै राख्न नपाए हुन्थ्यो भन्ने लाग्छ।
अहिले ठ्याक्कै हजुरको आश्रममा कतिजना जति हुनुहुन्छ बालबालिका अनि आमा बुवा गरेर चाहिँ?
हजुर, बालबालिकाको क्षेत्रमा चाहिँ अहिले 37 जना हुनुहुन्छ, जो 25 महिनादेखिको बच्चा छ 15 वर्षसम्मको, र मानसिक रोगी र वृद्ध वृद्धाहरू विभिन्न उमेर समूहको हुनुहुन्छ।
हजुर।
त्यो चाहिँ कोही 21 वर्षको पनि हुनुहुन्छ, कोही अब 90 वर्षको अघि भने गरेर उहाँहरू चाहिँ 20-22 जना हुनुहुन्छ। हिजो बेलुका मात्रै एकजना 22 वर्षको महिला सातो बाटो प्रहरीले ल्याइदिनु भएको छ। उहाँको वास्तविक परिचय हामीले सोध्नै बाँकी छ।
ओके।
त्यसै र त्यो कारणले मानसिक रोगी जता वृद्ध वृद्ध प्रहरीहरूबाट सडकबाट आउनुहुने समूह चाहिँ थपघट भइरहन्छ। त्यो चाहिँ परिवार भेटिएको खण्डमा, परिवारलाई जानकारी भएको खण्डमा, बिरामीलाई निको पारेका खण्डमा हामीले पुनर्स्थापना पनि गरेका छौँ, गर्छौँ। धेरै पुनर्स्थापना भएका छन्, हामीसँग उदाहरणै छन्। एकजना नर्स जो नर्विक हस्पिटलले सञ्चालन गरेको कलेजमा नर्सिङ पढ्दै गर्दा मानसिक सन्तुलन गुम्यो, सडकमा अलपत्र परिन्, प्रहरीले ल्याइदियो। हामीले 1 वर्ष पाल्यौँ होइन। 1 वर्ष पालेपछि मेरो लाइसेन्स दिने बेला भयो, नर्सिङको लाइसेन्स दिने बेला भयो, आमा भनेर उनले आफूलाई प्रिपेयर बनाएर बोल्न थालिसकेपछि हामी जोड्यौँ। जोडिसकेपछि युट्युबमा जोड्यौँ, जोडिसकेपछि उहाँको परिचयहरू भेटियो, उहाँको आमाहरू भेटिनु भयो, सबैजना आउनुभयो र इक्जाम दिएपछि उनले फर्स्ट डिभिजन पास गरिन्। अहिले कुनै हस्पिटलमा, एउटा सामुदायिक हस्पिटलमा नर्सै जागिर खाँदैछिन् उनी। त्यो एउटा ज्वलन्त उदाहरण छ।
कस्तो राम्रो।
हामीसँग त्यस्तै डक्टर हुनुहुन्छ होइन। अस्ति भर्खरै एकजना वृद्ध बा जो यहीँ चाबहिलको हुनुहुन्थ्यो, 3 वर्ष हामीले पाल्यौँ। चाबहिलको मान्छे भैँसेपाटीमा रहेको, नखुडोलमा रहेको तुलसालय आश्रममा कति च्यानलहरू आउनुभयो, कति भिजिटरहरू आउनुभयो, उहाँलाई कसैले पनि देखेन, चिनेन। उहाँको छोरो डक्टर हुनुहुँदो रहेछ, उहाँको अर्को छोरो इन्जिनियर हुनुहुँदो रहेछ होइन, तिनवटा छोरा, दुईवटा छोरा इन्जिनियर हुनुहुँदो रहेछ, एउटा छोरो डक्टर हुनुहुँदो रहेछ। त्यस्तो मान्छे पनि समाजमा हराइरहेको छ। हामीले कति पब्लिसिटी गऱ्यौँ, पछि लास्टमा उहाँ आउनुभयो, आएर अनि लगभग 15-22 दिन अगाडि आएर लिएर जानुभयो, छोरा लिएर जानुभयो। त्यसरी परिचय खुलेपछि र आफ्नो परिवारले थाहा पाएपछि हामीले चाहिँ फ्रिक्वेन्टली राखिदिएका हुन्छौँ, देख्ने गरी हामी फेसबुकमा हालिदिन्छौँ।
कस्तो राम्रो।
हालिदिएपछि परिवारले देखोस् भनेर अनि परिवारले देखेपछि लिएर गएको हुन्छ।
बच्चाहरूलाई व्यवस्थापन गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ? 37 साना बच्चाहरू भनेर भन्नुभयो, जस्तो बच्चाहरू त बढ्ने क्रम हुन्छ तर घट्ने क्रम चाहिँ त्यति धेरै हुँदैन। बच्चाहरूको हकमा चाहिँ अझै धेरै बढ्छन्, सडकमा धेरै बालबालिकाहरू पनि हुनुहुन्छ, कतिलाई प्रहरीहरूले तपाईँहरूलाई फोन गरेर पनि ल्याइदिनुहुन्छ।
हजुर।
त्यो भएको भएर बच्चाहरूको व्यवस्थापन गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ? उहाँहरू सानो हुन्छन्, कलिला हुन्छन्, बुझ्दैनन्, कस्तो छ?
व्यवस्थापनमा सबैको उस्तै हो व्यवस्थापन। अब अलि बढी सिरियस केमा हुने हो भन्ने कुरा पनि भयो। बिरामीलाई पनि त्यत्तिकै व्यवस्थापन गाह्रो, मानसिक रोगीलाई झनै धेरै, बालबालिकालाई त झन् कुरै भएन होइन। सबैभन्दा ठुलो कुरो आर्थिक कुराहरू चाहिँ भए होइन। आर्थिक कुरामा चाहिँ अब आर्थिक कुरा भयो, दुई पाँचजना काम गर्न राख्ने क्षमता हामीमा भयो भने हरेक कुरा त्यसले कसरी गाइडेन्स गर्छ भन्ने कुरामा पनि निर्भर हुन्छ। अब गाइड गर्ने मान्छे नै कमजोर छ भने त व्यवस्थापन लथालिङ्ग नै भइहाल्छ होइन। गाइड गर्ने मान्छे चाहिँ अलिकति परिपक्व छ अथवा त्यो क्षेत्रमा केही काम गरेको छ। जस्तै मेरो उदाहरण मैले दिन्छु, मलाई अहिले जतिजना हुनुहुन्छ हामी घरमा भएका 3 जना र अरू एकजना बहिनी बाहेक हामीले अरू मान्छे छैनन् हामीसँग काम गर्ने होइन। हामी आफै दिनरात नभनी खटेका छौँ। जहाँसम्म लाग्छ हाम्रो व्यवस्थापन ठिक छ। हामीसँग नभएको अहिले अभावमा भएका भनेको आर्थिक पाटो हो। आर्थिक पाटो हुने बित्तिकै ठुला बच्चालाई सानो बच्चाको केयर गर्न लगाउने, त्यो भनेको उनीहरूले सिक्ने कुरा पनि भए। हामी बच्चा हुँदाखेरि हाम्रो बा आमा बाले हामीले पकाएको खानुहुन्न थियो, कन्ने केटीले पकाएको खान हुँदैन भन्ने चलन थियो होइन। अनि आमा ढोकाका कुनामा बस्नुहुन्थ्यो, ढोकामा, भान्साको ढोकामा, अनि हामी भित्र दिदीबहिनी खाना पकाउँथ्यौँ। बा आउनुहुन्थ्यो, जहाँसम्म लाग्छ बालाई पनि थाहा हुनुपर्छ कि छोरीहरू भित्र खाना पकाउँदैछन्, नत्र बा आउँदाखेरि खुट्टा टकटकाउने, पर बसेर इनारमा चाहिँ बाल्टी साल्टी ठटाउने, त्यो भनेको आमालाई सङ्केत दिएको जस्तो महसुस गर्छु कि मैले अहिले। अनि बा आएपछि आमाले थाहा पाउनुभयो, ए त्यो डाडुहरू त्यो साइडमा राख, पानी सानी छेउमा राखेर चुलातिर चाहिँ नजाऊ है, बाहिर निक्ल भनेर आमाले हामीलाई सङ्केत गर्नुहुन्थ्यो। त्यो अगाडि नै भनिएको छ। त्यसरी हामीलाई सिकाउनु भयो आमाले र पो हामी परिपक्व भयौँ त। हामी काम गर्न सक्ने, घरमा 10 जना पाहुना आयो भने पनि नहिचकिचाइ भात पकाउन सक्ने, रोटी पकाएर खुवाउन सक्ने भयौँ त। अहिले मैले आमाको यत्रा बालबालिकाको आमाको भूमिका निभाउँदै गर्दा ती छोराछोरीलाई मैले गाइड गरिनँ भने त म आमा भएको त अर्थ रहँदैन नि। त्यो अर्थमा पनि मैले मेरा छोराछोरीलाई सबैलाई 4 वर्षदेखिको बच्चालाई म भाँडा मोल्न लाउँछु,
कस्तो राम्रो, आफ्नो काम आफै गर्न सिकाउनु भएको छ।
आफै गर। उनीहरूले सफा गर्दैनन्, आफ्नो ठाउँमा छ, ठुलोले पछि गर्छ होइन। तर 4 वर्षकोदेखि बच्चाले आफूले खाएको चम्चा, कप, कचौरा, थाल बोकेर उनीहरू भाँडा मोल्ने ठाउँमा जान्छन्। अनि भाँडा मोल्छन् उनीहरूले, भाँडा मोलेर एउटा बाटामा हाल्न लगाउँछौँ। अनि त्यसैमा ठुला 13 वर्ष, 14 वर्ष, 12 वर्षका दाजुहरू दिदीहरू छन्, उनीहरूले छोराले छोराको, दाजुहरूले भाइको, दिदीहरूले बहिनीको हामीले सिकाउँछौँ।
हजुर।
स्कुलबाट आउँछन्, प्रत्येक दिन स्कुलको सर्ट खोलेर धुन लगाउँछौँ उनीहरूलाई। म आफै बसेर धुन लाउँछु। त्यो मसिनो 4 वर्ष 5 वर्षको बच्चालाई पनि धुन लाउँछु। उसले सफा त गर्दैन, तर उसको बानी बस्छ, ह्याबिट बस्छ। जस्तो सानो जन्मिने बित्तिकै बच्चालाई हामी दाँत मोल्न सिकाउँछौँ, उसले उसको दाँत मोल्नु पनि पर्दैन र उसले दाँत मोलेको हुँदैन पनि होइन। तर हामी सिकाउँछौँ के त, उसले पछि गएर आफै गरोस् भन्ने उद्देश्य हो। त्यही भएर कसरी गाइड गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ। त्यस पछाडिको कुरा आर्थिक पाटो रहन्छ र ठुल्ठुला कामहरू, धेरै कामहरू थोरै मान्छेले पनि गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
ओके, कुन कुन जिल्लाको छन् अलि धेरै चाहिँ बच्चाहरू
जिल्लामा चाहिँ अब धेरै जसो बच्चा सबै प्रदेशका छन्।
छन्?
जिल्लाको हिसाबमा चाहिँ सुदूरपश्चिमतिर बढीका छन्, उतापट्टिका बढी छन्। अनि जिल्लामा चाहिँ हुम्ला जिल्ला र बाजुराका बढी छन् मसँग।
अलि धेरै छन्।
तर सबै जिल्लाको नपुगे पनि सबै प्रदेशका चाहिँ छन्।
ओके, हुम्लाको चाहिँ किन धेरै भयो?
हजुर। हुम्लाको किन त्यसरी भयो भने हुम्ला त एउटा विकट, बाजुरा अझै विकट होइन। हुम्लाको चाहिँ त्यो सानो नानी जतिखेर मैले 2078 माघमा जतिखेर त्यो नानी मैले ल्याएँ, त्यतिखेरसम्म मैले यसरी व्यवस्थापन गरेर बच्चाहरूको संरक्षण गर्छु, वृद्ध बाआमाको संरक्षण गर्छु, मानसिक रोगीको संरक्षण गर्छु भने जस्तो मलाई थिएन। मलाई चाहिँ यो कोभिड साम्य हुन्छ, कोभिड साम्य भइसकेपछि विभिन्न संस्थाहरूमा हामी यी मान्छेहरू तत्काल कसैले पनि लिनलाई नमाने पनि सडकमा अलपत्र परेका मान्छेहरू हामीले सडकबाट उठायौँ, ल्यायौँ, घरमा राख्यौँ होइन, नुहाइधुवाइ गऱ्यौँ। त्यतिखेर त्यो अवस्थामा कोभिडको बेलामा कसैले पनि मानसिक रोगीहरूलाई मानसिक रोगीको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले लान मान्नु भएन, वृद्ध वृद्धाहरूको क्षेत्रमा काम गर्ने वृद्ध वृद्धाहरूलाई लान मान्नु भएन, इभन नेपाल सरकारको स्वामित्वमा रहेको बाल मन्दिरले अहिले त सरकारले केही पनि काम गर्न नगर्नु चाहिँ भनेको छ, त्यसरी अडचन गर्यो। त्यतिखेर मैले के बुझेँ भने सडकमा भएका बालबालिका मरुन् त होइन, केही काम नगर्नु भनेको छ सरकारले भन्नुको अर्थ त मरुन् भन्नेको त होइन नि त।
हो, हो,
हामी त छौँ नि, हामीले ल्याएर संरक्षण गऱ्यौँ, बिस्तारै यिनीहरूको चाहिँ व्यवस्थापन गर्छौँ हामी। अन्त अब यो कोभिड पनि साम्य भयो, अब सबैले लानुहुन्छ भन्ने उद्देश्य थियो हाम्रो। कागजी रूपमा चाहिँ बालबालिका, वृद्ध वृद्धा, मानसिक रोगी सबैलाई संरक्षण गर्ने भन्ने कागजी रूपमा विधानमा छ, तर व्यावहारिक रूपमा त धेरै थोक व्यवस्थापन मिलाउनुपर्छ नि त।
हो, हो,
दुईजना मान्छे बस्नलाई त एउटा राम्रो व्यवस्थापन हुनुपर्छ भने ती 50औँजना मान्छे राख्नलाई त व्यवस्थापन हुनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले अहिले तत्काल त्यो गर्दैनौँ भन्ने थियो। तर जब त्यो छोरी हामीले ल्यायौँ, ल्याउनु पर्ने अवस्था आयो, ल्याउनु पर्ने अवस्था पनि विभिन्न सङ्घ संस्थाको नम्बर टिपेर त्यहाँ उहाँहरूलाई त्यो हुम्लामा हुनुहुने साथीहरूलाई पठाउने क्रममा कुनै पनि सङ्घ संस्थाले उद्धार नगरेपछि हामीले ल्याएका हौँ, मैले ल्याएकी हुँ। म आफै गएँ, मैले फेसबुकमा पब्लिस गरेर यस्तो नानी छ उद्धार गर्दैछु, मसँग खर्च छैन भनेर फेसबुकमा लाइभ हालेपछि अलिकति पैसा सङ्कलन भयो। अनि टिकट आफूले प्लेन टिकट काटेर हुम्लाबाट बोकेर ल्याएको, डडेलमा बोकेर जन्मेको 5 मिनटमा आमा बितेको छ, उसको त्यो जाडो महिना छ, खाने अवस्था छैन, अब बिरामी बा, दिदीहरू अरू 6वटी, त्यो नानी समेत 7 जना होइन, 10 दिनसम्म उसलाई मुखमा पानी पनि नहालेका समाचारहरू आइसकेपछि चाहिँ एउटी आमा किन मर्न दिन्थे र सन्तानलाई होइन, सन्तानको मुखै नहेरेर मरेर जाने एउटी आमा चाहिँ त्यो चाहिँ एउटा पैतृक एउटा छोरै जन्मिनुपर्छ भन्ने एउटा समाजको कारणले एउटा मानसिकताले गर्दा एउटी आमा बच्चा जन्मिँदा जन्मिँदै मर्नु पर्यो, मुखमा जानु पर्यो होइन।
बिचरा। मर्नु परेको छ।
अर्की आमाले त मर्न दिन्न नि त, त्यही भएर यो बच्चा चाहिँ मर्नु हुँदैन, यस्तो बच्चा मरिनु हुँदैन भनेर अनि सबैसँग आह्वान गरेर त्यो नानी जब मैले ल्याएँ त्यस पछाडि चाहिँ अब यसैलाई मैले जीवन बनाउँछु भनेर मैले चाहिँ व्यवस्थापनतिर लागेर अगाडि बढाएँ।
ओके। आश्रम स्थापना गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो अथवा यो आश्रम स्थापना चाहिँ कसरी भयो? थोरै जाउँ न यसमा पनि।
आश्रम स्थापना गर्ने उद्देश्य होइन। कोभिडको बेलामा हामीले राहत वितरण गऱ्यौँ, लामो समय राहत वितरण गऱ्यौँ। सडकमा मरिरहेका मान्छे छन्, भोकभोकै कमरमा टाउकामा राख्ने नाम्लो कमरमा बाँधेर हिँडेका छन् होइन। कतिले कति घरबेटीले मान्छेलाई घरबाट बाहिर निकालिदिएका छन्। अब यावत समाचारहरू बाहिर सुनिन्छ। त्यतिखेर हामीले गर्ने काम भनेको टिभी अगाडि बस्ने र समाचार कहाँ के भयो भनेर हेर्ने मात्रै थियो। अनि दुनियाँ भोकले मरिरहँदा हामीलाई भित्र बसेर भात खान मलाई मन लागेन। म अलिअलि लेख्ने मान्छे, कविता लेखेको छु। हामीलाई घरभित्र जाडो भएको छ, हिटर तापेका छौँ, गर्मी भएको छ, फेन चलाएका छौँ होइन, खाना रुचेन अझै मिठो बनाएर राखेका छौँ। त्यहाँ भोक भोकै मरिरहेछ, रोइरहेको छ। पकाएर खाना दिँदा बाँड्ने मान्छेले घरमा सुत्केरी छ, मलाई अलिकति रासन देऊ, अलिकति खाना देऊ न, त्यो म सुत्केरीलाई खुवाउँछु भन्दाखेरि त्यति खाना दिँदैन। त्यतिखेर त के सोचिन्छ, भरेकोलाई खानालाई यसले जोगाड गरौँ भन्ने सोचिन्छ नि। यी यस्ता दृश्यहरू देखिसकेपछि हामीले राहत वितरण कार्यक्रम सुरु गऱ्यौँ। त्यो चाहिँ घर परिवारमा एउटा वृद्ध बामा पनि हुन सक्छन् र सुत्केरी पनि हुन सक्छन् अथवा बिरामी पनि हुन सक्छन्, मसिना बच्चा पनि हुन सक्छन्। त्यो उद्देश्यले कसैले हामीले दिएको सामग्री चाहिँ गिलो बनाएर 2 छाकलाई दिएको छ भने 4 छाक पनि खान सकौँ नि होइन, झाउलो बनाएर पनि खान सकौँ। त्यो उद्देश्यले हामीले राहत वितरण गऱ्यौँ। 2,90,000 दिनसम्म, 290 दिनसम्म 2,50,000लाई हामीले राहत
ओहो।
बाँड्दै जाँदा चाहिँ खाद्यान्न, काँचो खाद्यान्न पनि बाँड्यौँ। सुरुवातमा काँचो खाद्यान्नबाट सुरु गऱ्यौँ, पछिबाट पकाएर हामीले दिएको काँचो खाद्यान्न काम नलाग्ने, जस्तै अब सडकमै सुत्ने मान्छेलाई त काँचो, त्यसको छत पनि छैन, चुलो पनि छैन, भाँडा पनि छैन, के पनि छैन, कहाँ पकाउँछ त्यसले?
काम छैन।
त्यसलाई त खाना पकाएर बाँड्नु पर्यो। म जस्ता, हाम्रो संस्था जस्ता कैयौँ संस्थाहरूले बाँडे, बाँड्नुपर्ने अवस्था पनि थियो। सरकारले गर्यो, कहाँ पुग्यो, के गर्यो। त्यस्तो बेलामा सडकमा अलपत्र परेका मान्छे त रोगले ग्रसित थिए। भात पकाएर मैले नबाँडे अर्काले त बाँड्छ नि त। बाँड्ने कहिलेसम्म बाँड्ने र कतिले बाँड्ने, कहिलेसम्म होइन, कसलाई बाँड्ने। सडकमा भेटिएका मान्छे चाहिँ आश्रम पुर्याउँ, जो व्यवस्थित आश्रम छन्, सरकारले सहयोग गरेका आश्रम छन्, सहयोगी मनहरूले सहयोग गरेका छन्, व्यवस्थित आश्रमहरू छन्, त्यहाँ पुर्याउँ भनेर सडकबाट जुनसुकै, त्यो चाहिँ एउटा मानवीयता मात्रै, त्यो चाहिँ बालबालिका, वृद्ध वृद्ध, मानसिक रोग त्यो होइन। सडकमा जे छ, कोभिड लागेको मान्छे छ भने गएर टेस्ट गरौँ, अनि उहाँहरूलाई रोग लागेको रहेछ भने एक ठाउँमा लगेर आइसोलेसनमा राखौँ, उहाँहरूलाई निको भइसकेपछि कहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याउँ भन्ने उद्देश्यले हामीले सडकबाट उठायौँ। उठाइसकेपछि आइलाग्यो, कुनै पनि आश्रमहरूले, कुनै पनि सेक्टरको आश्रमहरूले लगिदिनु भएन। नलगिसकेपछि चाहिँ अनि मेरो आफ्नै घरलाई राखिदिएँ मैले, मेरो आफ्नै घरलाई
कस्तो राम्रो। तपाईँले आफ्नो आमा बुवाको नामबाट आश्रम सञ्चालन गर्नुभएको छ।
हजुर
अहिले यो ठाउँसम्म आइपुग्दाखेरि एउटा तपाईँले परिचय बनाउनु भएको छ, सरु सुवेदी अथवा धेरैले तपाईँलाई सरु आमा भनेर भन्नुहुन्छ, सरु आमा भनेर समाजमा तपाईँको एउटा परिचय बनेको छ होला।
हजुर
धेरै व्यक्तिहरूले तपाईँलाई चिन्नुहुन्न होला, तर तपाईँले जुन छवि बनाउनु भएको छ त्यही छवि नै तपाईँको लागि काफी छ, त्यो नै तपाईँको परिचय बन्दै गर्दाखेरि यो स्थानमा आउँदै गर्दा आमा बुवालाई कतिको मिस गर्नुहुन्छ? उहाँहरूकै सम्झनामा, उहाँहरूकै नामबाट तपाईँले आश्रम फाउन्डेसन सञ्चालन गर्दै हुनुहुन्छ नि।
हो हजुर। त्यही त आमालाई बिर्सन किन सकिन्थ्यो र होइन, आमालाई बिर्सन सकिँदै सकिँदैन।
सकिन्न,
त्यही भएर मेरो त दिनमा आमाको नाम लगभग 100 पटक जपिन्छ। जुन म 15 वर्षको हुँदा मैले गुमाएकी आमा तुलसा देवी, उहाँलाई नै स्मरण गरेरै आमाकै नाममा स्थापना गरे तापनि यी सडकमा अलपत्र परेका, गाउँ टोलमा दुर्गममा भएका टुहुरा बालबालिका, बाबुआमा हराएका गुमेका होइन, कतिपय समस्यामा परेर आमाले छोडेर अन्त्य बिहे गरेर जानुपर्ने अवस्थाका, आफै त्यो 2 वर्ष 4 वर्षका बच्चाहरूले आफै जेने तेने पकाएर बसेर खाइरहेका बच्चाहरू, त्यस्ता बच्चालाई संरक्षण गरिरहेको यो संस्था।
एकदमै।
मेरी आमाको नाम मैले 24 घन्टामा 100 पटक भन्न पाउँदा नसम्झने अथवा याद नआउने भन्ने त कुरो हुँदैन।
हुँदैन।
बा हुनुहुन्छ, अब साह्रै यङमा 46 वर्षको उमेरमा, मेरो बा 46 वर्षको हुँदा मेरी आमा गुम्नुभयो। त्यो उमेरदेखि एउटा युवा भनौँ न, एउटा युवा मस्तिष्कले चाहिँ आमाको आफ्नो श्रीमतीको वियोगलाई मनभित्र लुकाएर राखेको कारणले अहिले उहाँले कहिले कालो अनुहार मेरो बाको भएन, अहिले पनि छैन, हाँसी खुसी नै हुनुहुन्छ। तर त्यसको प्रतिफल चाहिँ अहिले चाँडै उमेरदेखि अहिले 79 वर्षको मेरो बा उहाँ बिर्सनुहुन्छ, हामीलाई नै सम्झिनुहुन्न, हामीलाई नातिनी सम्झिनुहुन्छ।
ओहो।
र हामीले फोन गऱ्यौँ भने तेरी आमा त माइत गएकी छ भन्नुहुन्छ, त्यतिखेर चाहिँ पीडा हुन्छ, एकदमै पीडा हुन्छ होइन, बिर्सिदिनुहुन्छ। अनि कसैले फोन गरिहाल्यो भने त्यो फोन चाहिँ मिस कल सम्झिनुहुन्छ र गरेको गरे गर्नुहुन्छ। त्यो चाहिँ एउटा डिमेन्सिया होइन, स्मरण शक्ति गुमेको अवस्थाको पुग्नु भएको छ। त्यही पनि खुसी लाग्छ, बा हुनुहुन्छ हामीसँग, बाको आशीर्वाद छ। आमा चाहिँ हामीले साह्रै सानोमा, अब म 15 वर्षको थिएँ, 16 लाग्ने थिएँ भदौबाट आमालाई साउनमा गुमाइयो। त्यही भएर आमा त अब हरदम दिनमा अब 100 पटकभन्दा बढी नाम जपिन्छ।
ओके।
अत्यन्तै आमाकै कृपाले आजसम्म मेरा बच्चा भएको छैनन्। कसैले तपाईँलाई के चाहिएको छ त्यो गर्नुहोस् है भनेर पठाउनु भएको पनि हामीले खाद्यान्न नै किनेका हुन्छौँ।
ओहो।
अस्ति बच्चाको एडमिसन गर्न भनेर कसैले पठाइएको पैसा हामीले खाद्यान्न नै किन्नुपर्ने अवस्था र बल्ल बल्ल बच्चाको लुगा कपडा चाहिँ पुर्याएँ। अहिले पनि बच्चाको एडमिसन गरेको छैन, त्यो अवस्थामा छौँ, तैपनि खुसी छौँ।
त्यति सानो उमेरमा तपाईँले आमा गुमाउनु पर्यो होइन, र अलिकति उमेरले परिपक्व बनाउँदै गर्दा विदेशमा तपाईँले रगत पसिना बगाएको पैसाले नेपालमा आएर डोनेसन गर्दै गर्दाखेरि एकै पटकमा चाहिँ अब आश्रम खोल्नुपर्छ, सडकमा बच्चाहरू चाहिँ हिँडेको देख्नु हुँदैन अथवा हामीले नै संरक्षण गर्नुपर्छ राज्यसँग मिलेर भनेर तपाईँ यति धेरै बच्चाहरूको, त्यति धेरै आमा बुवाको आमा बन्नुभएको छ कि कुनै कुनै बेला प्राउड फिल लाग्दैन आफ्नो कामप्रति, आफूले गरेको यो समाजसेवीप्रति अलिकति कस्तो फिल हुँदो रहेछ क्या?
हजुर हजुर।
किनभने त्यति बेला आमा गुमाइयो, तर आज धेरैको तपाईँ आमा बन्नुभएको छ नि।
यो चाहिँ अब जन्मदै लिएर आउने कुराहरू पनि हुनुपर्छ होइन। आमा हुनुहुन्थ्यो भने पनि सायद अझै धेरै आमाको सपोर्ट लिएर अझै धेरै काम गर्न सकिन्थ्यो कि, एउटा त्यो पनि हुनसक्छ।
सकिन्थ्यो कि?
अर्को कुरो अब गर्व त यति धेरै लाग्छ अनि दुःख लाग्छ आमा भइदिनु भएको भए एउटा लाग्छ। तर ती छोराछोरी म कहिले अब मेरो त यहाँहरूले पनि देख्नु भएको छ, मेरो त बाउन्ड्री छैन। मेरो आफ्नै ओछ्यानमा पनि कोही बेला बेडमा म सुत्न जाँदाखेरि 5वटी 6वटी छोरी सुतिरहेका हुन्छन् होइन। त्यति धेरै फ्रिडम छ मेरो भान्सामादेखि लिएर हरेक कुरामा। कुनै पनि बच्चाहरूलाई हिचकिचाहट नहोस् भन्ने हिसाबले हामीले एउटा परिचय पनि दिएका छौँ होइन, त्यो पनि गरेका छौँ। अनि गर्व लाग्छ, एकदमै गर्व लाग्छ। अझै धेरै हामीसँग यति मनकारी, यदि मनकारी मनहरू जोडिएका खण्डमा दुःख पाएर अभावमा भएका छोराछोरी आज मसँग 37 जना हुनुहुन्छ, भोलि 3700को व्यवस्थापन गर्न सकियोस्। र पलायन भएर देश छोडेर पलायन भएर गइरहनुभएका छोराछोरी छोडेर विदेश गएर कमाउनु पर्ने अवस्थामा रहेका बाआमा पनि हुनुहोला होइन, कमाउन जाँदा आफूलाई मृत्युको मुखमा पुर्याउनु भएका बाआमा पनि हुनुहोला। त्यो कारणले छोराछोरी टुहुरा भएका पनि छन्। यी यस्ता समस्याहरूलाई चाहिँ भोलि यी मैले हुर्काएका छोराछोरीले देशमै केही गर्नुपर्छ र यो टुहुरोपन, यो अभाव, यो कठिनाइबाट चाहिँ मुक्त गर्नुपर्छ, हाम्रो ठाउँलाई नै हामीले बनाउनुपर्छ भन्ने बनाउनको लागि पनि म लागि परिरहेको छु। आज 37 जना भएका बच्चाहरू भोलि 3700 बच्चा मैले हुर्काउन पाऊँ, बच्चाहरूको व्यवस्थापन गर्न पाऊँ, उनीहरूलाई शिक्षा दीक्षाको लागि अगाडि बढ्न पाऊँ। मैले आफ्नो तर्फबाट त 100मा 100 गरेको छु जस्तो लाग्छ, किनभने यहाँभन्दा बढी मेरो बेच्नु पर्ने भनेको त्यही संरक्षण गरेर राखेको एउटा घर हो। त्यो घर बेचेँ भने चाहिँ उनीहरूकै पङ्क्तिको सबैभन्दा पछाडिपट्टि म आफै बस्नुपर्ने अवस्था भएको कारणले त्यो घर चाहिँ मैले बेच्न सक्दिनँ। नत्र अब हाम्रो तन मन धन, हाम्रो अमन चयन, सबै निन्द्रा, सबै थोक हामीले लगानी गरेर यो बच्चा बच्ची, बिरामी, बाबाआमा, मानसिक रोगीहरूलाई चाहिँ संरक्षण गरेका छौँ।
ओके, घरमा अलिकति तपाईँको पारिवारिक कुरातर्फ लागौँ होइन। तपाईँले जन्म दिनुभएको एकजना छोरी हुनुहुन्छ, उहाँ परदेशमा हुनुहुन्छ होइन।
हजुर
उहाँले पनि तपाईँलाई कति धेरै हेल्प गरिराख्नु भएको छ, त्यो चिज हामी फिल गर्न सक्छौँ कि उहाँले विदेशमा कमाएर पठाउनु भएका पैसाहरू चाहिँ तपाईँले फेरि यता आफ्नो बच्चाको लागि भनेर चाहिँ खर्च गरिराख्नु भएको छ।
हजुर
तपाईँको श्रीमान तपाईँलाई यति धेरै सपोर्ट गरिराख्नु भएको छ कि हामी कहिले पनि त्यो बयान गरेरै सक्दैनौँ कि, किनभने एउटा छोरा मान्छे र छोरो मान्छेको अलिकति भए नि अन्तर हुन्छ नि त।
हजुर
तर पनि तपाईँले गर्नुभएको काममा उहाँले कहिले पनि नाइ नस्ती भन्नुभएको छैन, अझ उल्टै तपाईँलाई नै हेल्प गर्न बैंक जानुहुन्छ, कहिले कहिले बच्चाहरू पुऱ्याउन जानुहुन्छ, लिन जानुहुन्छ, घरलाई आश्रम बनाइराख्दाखेरि तपाईँकै खुसीको लागि भनेर त्यति धेरै सपोर्ट गरिराख्नु भएको छ।
हो एकदम।
त्यो भएको भएर पुराना दिनहरूलाई आज सम्झिनु पर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ? जति बेला अलिकति घरमा अभावहरू हुन्छन् होइन, अथवा हुन्थे, त्यति बेला व्यवस्थापन गर्नको लागि कतिको घरमा सरसल्लाह हुन्छ अथवा कस्तो हुन्छ त्यो माहौल चाहिँ?
माहौल अब सल्लाह धेरै गर्ने अवस्था छैन। मेरो छोरी त अब भगवान् जस्तो, अब हुन त सबैका छोराछोरी भगवान्, तै पनि त्यति ठुलो मन भएको छोरी मबाट जन्मिन्छ जस्तो मैले लाग्दैन थियो सानोमा।
भगवान् नै हुन्छ।
जतिखेर मैले 7 वर्षको हुँदा छोरी छोडेर विदेश गएँ, सिङ्गल चाइल्ड, मेरो एउटा मात्रै बच्चा जन्मिनै त्यति जन्मेको हो। मेरो शरीरमा ओ नेगेटिभ ब्लड भयो रहेछ, म जन्मदै ओ नेगेटिभ ब्लड लिएर जन्मिएको। गर्भमा बच्चा नबस्ने समस्या धेरै हुँदो रहेछ, मेडिकल साइन्सले त्यो भन्दो रहेछ। भगवान्को कृपाले बच्चा बस्यो। 6 महिना 18 दिनको दिन मेरो छोरी जन्मे। अनि त्यो बच्चा म आफै बच्चै थिएँ, 18 वर्षको थिएँ म होइन। त्यो बच्चालाई हुर्काएर मैले आफूले आफूलाई बिर्सेर त्यो छोरी हुर्काएँ एक किसिमले, र ठुलो मन बोकेर जन्मिछे छोरी, ठुलो हृदय लिएर जन्मिछे छोरी। जस्तै अहिले ज्वाइँ पनि त्यस्तै हुनुहुन्छ, छोरीको भन्दा कम हृदय ज्वाइँको पनि छैन। छोरी ज्वाइँ नै भएर मलाई सपोर्ट गर्नुहुन्छ दोस्रो पक्ष। अब श्रीमानले त अब सुरुदेखि नै मलाई हरेक कुरामा सपोर्ट गर्नु नै भयो। मैले बच्चा छोडेर विदेश जाँदा पनि उहाँले नै छोरी हेर्नुभएको, त्यो पनि एउटा ठुलो सपोर्ट हो। मैले कमाएको सम्पत्ति, मैले दुःख गरेको सम्पत्ति तिमीलाई गर्न मन लागेको कुरा तिमी गर, मैले सक्ने म गर्छु। उहाँको पनि राम्रो थियो जागिर होइन, अकाउन्टेन्सी गर्नुभएको मान्छे। अहिले पनि बेला बेलामा आफ्नो वर्षमा 2 पटक यो क्लोजिङको बेलामा उहाँको पार्ट टाइम जस्तो उहाँ गर्नुहुन्छ, पकेट मनी उहाँले आफूलाई निकाल्नुहुन्छ। तैपनि आज बिहानकै कुरा, पानी पर्यो एकदमै धेरै, लुगा भिज्यो बच्चा स्कुल जानलाई। स्कुल जाँदाखेरि हिजो बच्चा भिजेर गए। एकजना सहयोगी मन, अमेरिकामा हुने सहयोगी मन, निल जसोदा फाउन्डेसन, निल कृष्ण जसोदा फाउन्डेसनका सञ्चालक अध्यक्ष ईश्वर सिटौला दाजुले $10 देखि लिएर $500सम्म कलेक्सन गरेर उहाँले मलाई 10 लाख रुपियाँ पैसा पठाउनु भएको 4 महिना भयो, गाडी किन्नुहोस् भनेर बच्चालाई होइन। तर आजसम्म त्यो पैसा हामीले फर्सोट गर्न सकेका छैनौँ र 10 लाखमा गाडी पनि नआउँदो रहेछ। एउटा पक्ष संस्थाबाट हाल्ने अथवा संस्थामा कसैले सहयोग गरेर अर्को एउटा सेकेन्ड ह्यान्ड गाडी किन्ने भन्ने आफ्नो ठाउँमा छ, तर पैसै निक्लिन समस्या, हरेक कुराहरू हुने। त्यहाँ पनि अब बाल समाज कल्याण परिषदका डकुमेन्ट्सहरू तयार गर्नुपर्ने, कति कुरा हाम्रा पनि कमजोरी होलान्, हामी पनि कच्चामै छौँ, किनभने आश्रम सञ्चालन गर्छौँ भनेर हामीले गरेको पनि होइन। त्यो कारणले विधिमै छौँ हामी, नियममै छौँ, नियमभन्दा माथि बसेर अथवा नियमलाई छलेर हामीले गरेका छैनौँ।
त्यो हुँदाखेरि सिक्दै
धेरैले चाहिँ जस्तो आमा, धेरैले चाहिँ गैर जिम्मेवारी छन् सरकारहरू अथवा सरकारी पक्षहरूले चाहिँ एकदमै धेरै व्यवस्था गर्नुहुन्छ सडकको बच्चाहरूलाई भनेर चाहिँ धेरैले गुनासो गर्नुहुन्छ। तपाईँको चाहिँ के छ यो विषयमा धारणा?
त्यो चाहिँ हो, त्यो अलिकति ख्याल गरेको भनेको प्रहरीले, किन गस्तीमा हिँड्नै पर्यो, उसको आफ्नो ड्युटी उसले पुरा गर्नु पर्यो। सडकमा भेटिसकेपछि उसले सडकमा छोडेर ऊ हिँड्दैन, त्यो चाहिँ गर्व लाग्छ। अनि हामी जस्ता र मैले हाम्रो संस्थाले प्रहरीलाई धेरै सहयोग गरेको महसुस गर्छौँ। किन मेरो तुलसालय त राति 2 बजे, 3 बजे, बिहान 4 बजे, मध्यरातको 12 बजे, 1 बजे हाम्रो कुनै समय नै छैन। मेरो जुन फोन नम्बर छ, जहाँसम्म लाग्छ उपत्यकाभरि प्रहरी बिटमा मेरो फोन छ र जसले जतिखेर फोन गर्दा पनि उहाँहरूको अवस्था अहिले चाहिँ हामीसँग मानसिक रोगीहरूपट्टि सुत्ने ठाउँै छैन, होइन?
छ, छ। छैन।
भाडामा लिएको 5वटा कोठा एउटा टहरा छ, सुत्ने ठाउँै छैन, बाहिर सुताउने कुरो भएन, एउटा पक्ष त्यो भयो। अब चाहिँ हामीसँग उद्धार गर्ने पनि छैन, 20-22 जना 25 जना भइसक्नु भएको छ। बालबालिकालाई दुईवटा फ्ल्याटमा चाहिँ एकपट्टि छोरा राखेको छु, एकपट्टि छोरी राखेको छु। छोरापट्टि छोरीलाई not allowed, छोरीलाई छोरीपट्टि छोरालाई not allowed गरेर त्यसरी राखेको छ। ज्ञानी छन्, जाँदैनन्, केही गर्नु पऱ्यो भने परबाट बोलाउँछन्। त्यही पनि अब सुत्ने ठाउँ त हुनु पऱ्यो, बस्ने ठाउँ त हुनु पऱ्यो, खुवाउन सक्नु पऱ्यो, अलिकति फराकिलो ठाउँ भइदिए हामीलाई पनि राम्रो।
हुन पर्यो।
अनि लुगा धोएर सुकाउने ठाउँ छैन। अहिले तत्काल हामीले अर्काको जग्गा प्रयोग गरेर भाडामा पनि पाइएको छैन त्यो जग्गा, त्यत्तिकै भाडामा त्यहीँ लुगा धुने त्यहीँ सुकाउने गरेका छौँ। पानी पर्दा सुकाउने ठाउँ छैन।
छैन, छैन।
त्यस्तो अभावमा पनि हामीले काम गरिरहेका छौँ। सरकारले अवहेलना गर्छ भन्ने कुरा चाहिँ प्रहरी बाहेक जस्तै बालबालिकाको क्षेत्रमा काम गर्ने मन्त्रालय नै छ नि, होइन? वृद्ध वृद्धाको क्षेत्रमा काम गर्ने ज्येष्ठ नागरिक महिला बालबालिका जुन मन्त्रालय छ, त्यो मन्त्रालयले केही वर्ष अगाडिसम्म डाइरेक्टली सङ्घ संस्थालाई बजेट हस्तान्तरण गर्थ्यो, सुनेको है, मैले चाहिँ पाइनँ।
हो, हो।
अब प्रत्येक वर्ष मेरो मन्त्रालयमा फाइल बोकेर जाने, प्रत्येक आर्थिक वर्षमा त्यो रहन्छ। लगभग 2 महिना म समय खर्चिन्छु, मन्त्रीलाई भेट्छु, प्रत्येकचोटि फेरिने मन्त्रीसँग भेट्छु, प्रत्येक एउटा सम्पर्क चाहिँ बढेको हुन्छ।
हो, हो।
उहाँहरूले मलाई कतिको सम्झिनुहुन्छ मलाई थाहा छैन, तर म त सम्झिरहन्छु नि। अनि दर्तामा जान्छु, फाइलमा अगाडि बढेको बढेन हेर्छु, सचिवलाई भेट्छु, उपसचिवलाई भेट्छु, सहसचिवलाई भेट्छु, होइन, त्यो डिपार्टको हेडलाई भेट्छु, त्यहाँको अधिकृतलाई भेट्छु। तर 2 महिनापछि फेरि पनि अनि त्यो कालो मुख लगाउँछु, मन खिन्न हुन्छ अनि फर्केर आउँछु। त्यो सिलसिला 5 वर्षदेखि यत्तिकै छ। अवहेलना नै गरेको मान्नुपर्छ, किनभने यदि स्थानीयबाट बजेट गए पनि कुन संस्थाले राम्रो काम गरेछ, कुन संस्थाले कति बच्चा संरक्षण गरेछ, कुन बच्चा कुन संस्थालाई कस्ता खालका जिम्मेवारी उनीहरूले वहन गरेछ, होइन, त्यो हेरेर चाहिँ स्थानीय निकायबाट अनुगमन हुनु पर्यो। अनि बराबरको हिसाबमा एउटा बच्चाको एक ठाउँमा कति खर्च जान्छ, कुनै ठाउँमा 50 लाखसम्म दिन मिल्ने, कुनै ठाउँमा 5,000 रुपियाँ पनि दिन नमिल्ने पनि हुँदो हो त, त्यो त हुँदैन नि त। यो कारणले चाहिँ यहाँ चाहिँ कतै अब नातावाद, कृपावाद, होइन, भनसुन अथवा त्यसको चाहिँ अब कमिसन त्यस्तो भएको हो कि जस्तो महसुस गर्छु। मैले काम गर्ने सिलसिलामा अब धेरै मान्छे भेटेको छु। दोस्रो कुरा चाहिँ आजसम्म हामी सडकमा गएर मागेका छैनौँ, त्यो चाहिँ एउटा म आफैलाई गर्व लाग्छ। माग्ने दिन आउला अथवा नआउला, आफ्नो
सहयोगी मनहरू चाहिँ कतिको जोडिनु भएको छ अहिलेसम्म?
सहयोगी मन जोडिएरै अब सधैँभरि मेरै सम्पत्तिले मात्रै त किन पुग्थ्यो र यत्रो समय, होइन, त्यो भन्न हुँदैन।
पुग्दैन, पुग्दैन।
सहयोगी मनहरू जोडिनु भएको छ, जति जोडिनु भएको छ पुगेको छैन।
ओके,
किनभने अस्ति लगभग एक दिनमा त 2 छाक खाजा, 2 छाक खाना त मैले अनिवार्य खुवाउनु पर्यो, अरू सबै थोक साइडमा राखेर पनि त्यति त गर्नु पर्यो नि।
खुवाउनु पर्यो।
25 दिनसम्म कोही पनि एक छाक खाना नखुवाउँदा त कति अभाव भयो होला, होइन, अभाव त भयो होला नि। एक छाकमा हाम्रो 12 किलो चामल पाक्छ, बिहान र बेलुकामा त 25 किलोको एउटा बोरा त झन्नै सक्यो, 1 किलो बाँकी रह्यो, होइन, 1-1.5 किलो बाँकी रहँदो हो।
सक्यो, सक्यो, सक्यो।
त्यस पछाडि चिउरा खोल्दाखेरि अब बच्चा हुन्, आधी पेट खुवाउने कुरो भएन, यति खाऊ भन्ने हाम्रो चलन छैन।
छैन, छैन।
त्यहाँ 12 देखि 15 किलो चिउरा जान्छ, 13-14 लिटर दही जान्छ, 5 किलो पिठोले पुग्दैन। बढ्दो बच्चाहरू छ, थोरै खाऊ यति मात्रै हो भन्न म सक्दिनँ, मैले त्यो कहिल्यै गर्नै सक्दिनँ। त्यो कारणले हामीलाई खानामै एउटा समस्या, र अरू कुराहरू त अब कति कति मसिनो बच्चा छ, डाइपर लगाइदिनै पर्यो होइन, तिनीहरू एकछिन एकछिनमा बिरामी हुन्छ।
पर्यो।
औषधि उपचारका कुराहरू महिनाको 4 लाख रुपियाँ पैसा खर्च भइरहँदाखेरि कोही कोही महिना 50,000 रुपियाँ पैसाले सहयोग नआउँदा चाहिँ पक्कै हामी अभावमा छौँ चाहिँ म हरेक पटक महसुस गर्छु। र मैले अघि पहिले सुरुवातमा कार्यक्रमको सुरुमै भने, हेटौँडाको जग्गा बेच्न राखेको जग्गा बिक्री भएको छैन र भर्खरै हामीले फेरि पनि एउटा सहकारीमा राखेर ऋण लिएका छौँ ताकि व्यवस्थापन गर्नलाई सहज होस् भन्ने उद्देश्य छ। र अहिले चाहिँ मेरो अनुरोध संसारभरि छरिएर रहनुभएका जति पनि मनकारी हुनुहुन्छ, सकिन्छ एकजनाले एक छाक भोजन गराइदिउँ, सादा भोजन। सकिँदैन एउटा व्यक्तिले, हामीसँग अहिले पछिल्लो गणनामा त 2 करोड 82-83 लाखको कति आएको छ, एक व्यक्तिले एक दिनमा 1 रुपियाँ अभियान चलाउँ होइन, 365 दिनमा 365 रुपियाँ जोडौँ, 365 इन्टु 5 वर्षको एकपटकलाई सहयोग गरौँ। तुलसालयलाई एकपटक कसैले 5,000 रुपियाँले सहयोग गर्छ भने पक्कै पनि 2 करोड जनसङ्ख्या संसारभरि जहाँसुकै छरिएर रहनुभएका 2 करोड जनसङ्ख्या मध्येबाट 5,000को रुपियाँबाट पनि सहयोग भयो भने आजीवनलाई पुग्छ। हामीलाई कसैले गरेको सहयोग तुलसालयको सरुलाई चाहिँदैन, सरु आमालाई चाहिँदैन, सरु आमाका श्रीमान विमललाई चाहिँदैन होइन। र मेरी छोरीले आफै कमाएर खान थालिसकेपछि मेरी छोरीलाई चाहिँदैन, सबै बच्चालाई।
त्यो सबै बच्चाहरूलाई नै होइन?
भोलिका दिनमा उहाँ कहीँबाट जम्मा भएको पैसा एउटा अक्षय कोषमा बस्ला, बच्चाको एजुकेसनमा जाला, स्वास्थ्यमा जाला, काहीँ त्यो फिक्स डिपोजिटमा जाला, त्यहाँबाट आएको ब्याजले पनि हामीलाई हरेक दिनलाई पुग्ला होइन, खर्च गर्नलाई पुग्ला। त्यो भएर आफूले सकेको दिनको 1 रुपैयाँको अभियान हामीले चलाउन थालेका छौँ। हामीले एक छाक भोजनको अभियान छ, 732 छाक खाना हामीलाई सादा भोजन कसैले एकजना व्यक्तिले एक छाक भोजन गराइदिनु भयो भने 732 जना व्यक्ति भयो भने त एक वर्षको भोजन त पुग्यो नि होइन।
पक्कै पनि।
उसले प्रत्येक वर्षमा एकचोटि भोजन गराइदियो भने त हामीलाई तनाव भएन। र आठा पाँच बेला बेलामा आएका थोरै तिनीहरू रकमले पनि हामीलाई अरू खर्च गर्न पुग्छ। अहिले त खानाकै लागि खुवाउनैलाई मात्रै, बिहान चिया खुवाऊ, बेलुका के खाऊ, दिउँसो के खुवाऊ। अब भित्र बसिरहने बा आमालाई त काम नगर्दा त भोक लागिरहन्छ नि त। उहाँहरू बिहान चाँडै उठिदिनुहुन्छ, 6-5 बजी उठिदिनुहुन्छ होइन। उहाँहरूलाई एकछिन एक्सर्साइज जस्तो गरायो, अब मानसिक मेन्टल प्रब्लम छ, त्यो भएको कारणले चाहिँ हामी अभावमा हुँदा चाहिँ हामीलाई आर्थिक पाटोबाट चाहिँ सपोर्ट अत्यन्तै आवश्यक छ। र सरकारको तर्फबाट चाहिँ हामीलाई पछिल्लो चरणमा जम्मा वाडाले 2 लाख रुपियाँ पैसा दियो वर्षमा, गत वर्ष दियो, अब यसपालि कति दिन्छ थाहा छैन, 2 लाख रुपियाँ पैसा सहयोग गर्यो।
वर्षमा दिन्छ। ओके, कार्यक्रमको अन्तिममा पनि रहेका छौँ। अन्तिममा तुलसालय आश्रम तपाईँले जसरी सञ्चालन गर्दै हुनुहुन्छ, अझै कैयौँ वर्ष सञ्चालन गर्नुपर्नेछ, जीवन्त त्यसलाई चलाइराख्नुपर्नेछ। बच्चाहरू सानसानो बच्चादेखि 90 वर्षको आमा पनि तपाईँकै आश्रममा अटाउनु भएको छ। तपाईँहरू व्यवस्थित पनि बन्दै हुनुहुन्छ। आफूले चाहिँ आफ्नै जग्गा बेचेर अथवा घरलाई नै लोनमा राखेर पनि तपाईँहरूले जग्गा पनि किनिराख्नु भएको छ। त्यसलाई पनि अझै व्यवस्थापन गर्न बाँकी नै छ। त्यो भएको भएर सहयोगी मनहरू पक्कै पनि जोड्नु हुनेछ भन्दै आज हामी कार्यक्रमबाट बिट मार्छौँ। अन्तिममा दर्शकहरूलाई केही छ भन्नुपर्ने?
सबैभन्दा पहिले त हजुरहरू सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिक धन्यवाद, जसले मलाई आजसम्म सहयोग गर्नुभएको छ, जसले हामीलाई तुलसालयलाई सम्झिनु भएको छ, हजुरहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तुलसालयलाई नजिकबाट हेरिदिएर आफ्नो तर्फबाट जस्तो सकिन्छ, तुलसालयलाई यति नै चाहिन्छ भन्ने होइन, जस्तो सकिन्छ नजिकबाट आएर हेरिदिएर सपोर्ट गरिदिनु हुन संसारभरि छरिएर रहनुभएका नेपाली दाजुभाइहरूलाई, दाजुभाइ दिदीबहिनी बाआमा सबैलाई हार्दिक अनुरोध गर्दछु। तुलसालयलाई मनमा राखिदिएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो एकदमै समाजसेवामा लागिराख्नु भएकी सरु सुवेदी आमा हुनुहुन्थ्यो। पक्कै पनि उहाँले सडकमा रहनुभएका र बेसहारा हुनुभएका व्यक्तित्वहरूलाई आफ्नो आश्रममा लिएर आएर चाहिँ आश्रय दिइराख्नु भएको छ। विगत 11-12 वर्षदेखि यही काम निरन्तर रूपमा गरिराख्नु भएको छ। कति धेरै अभावहरू भयो होला बिचमा, तर पनि उहाँ कहिले पनि पछाडि हट्नु भएको छैन। जति पनि सहयोगी मनहरू जोडिराख्नु भएको छ, उहाँहरूले चाहिँ अब अझै पनि कालान्तरसम्म गर्नुहुन्छ होला भन्ने आशमा उहाँहरूले सञ्चालन गर्दै हुनुहुन्छ आश्रम र सँगसँगै धेरै सहयोगी मनहरू पनि जोडिराख्नु भएको छ र तपाईँहरू अझै पनि जोडिन चाहनुहुन्छ भने तुलसालय फाउन्डेसन अथवा तुलसालय आश्रममा तपाईँहरूले सम्पर्क पनि गर्न सक्नुहुनेछ भन्दै आजको कुराकानी कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।